सिक्किम राज्यमा गत 6 महिनाभित्र यानि 2026को जनवरीदेखि जुन महिनाभित्रमा कुल 23 लाख भन्दा बढी पर्यटकहरूको फुटफल आवागमन भई 2025को रेकर्ड तोडेको खबर आएको छ। यो जानकारी केन्द्रीय पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज लोकसभामा दिएका हुन्, जसको विवरण पीआईबी दिल्ली मार्फत सार्वजनिक गरिएको छ। केन्द्रीय मन्त्रीले लोकसभामा प्रस्तुत गरेको जानकारी अनुसार सिक्किम राज्यमा जनवरी 2026देखि जुन महिनासम्म कुल 23,52,725 डोमेस्टिक टुरिस्ट भिजिट रेकर्ड गरिएको छ भने यही समय अवधि सिक्किम राज्यमा कुल 43,734 फरेन टुरिस्ट भिजिट रेकर्ड गरिएको छ। 2025को तुलनात्मक रूपमा हेर्दा यो महत्त्वपूर्ण वृद्धि हो, किनभने 2025मा सिक्किम राज्यमा कुल 16,54,838 डोमेस्टिक टुरिस्ट भिजिट रेकर्ड गरिएको थियो भने सोही समय अवधि कुल 68,992 फरेन टुरिस्ट भिजिट रेकर्ड गरिएको हो। सार्वजनिक गरिएको डेटा अनुसार उत्तरपूर्वी राज्यहरूमा पर्यटकहरूको आवागमनमा उत्साहजनक वृद्धि सबैभन्दा बढी केवल सिक्किम राज्यमा मात्र रेकर्ड गरिएको हो। 2025मा नर्थ इस्टर्न स्टेट्समा आएका कुल टुरिस्टहरूको संख्या हेर्दा 90 लाख भन्दा अधिक टुरिस्ट भिजिटको साथ 1 नम्बरमा आसाम रहेको थियो भने 2 नम्बरमा कुल 17 लाख भन्दा अधिक टुरिस्ट भिजिटको साथ सिक्किम रहेको थियो। त्यही यो वर्षको पहिलो 6 महिनामा आसाममा 46 लाख भन्दा अधिक टुरिस्ट भिजिट भइसकेको छ भने केवल 6 महिनाभित्रमा नै पछिल्लो पूर्ण वर्षको रेकर्ड तोड्दै सिक्किम राज्यमा 23 लाख भन्दा बढी टुरिस्ट भिजिट भइसकेको जानकारी छ, जसको संख्या यो वर्षको अन्त्यसँगै अझ वृद्धि हुने अनुमान गरिएको छ। पर्यटन मन्त्रालयले यो जानकारी सबै राज्यका सम्बन्धित पर्यटन विभागहरूबाट प्राप्त गरेको बताइएको छ। केन्द्रीय पर्यटन मन्त्रीले संसदमा उत्तरपूर्वी राज्यहरूमा पर्यटन विकासमाथि प्रस्तुत गरेको जानकारीमा सिक्किम राज्यमा नोभेम्बर 2025मा आयोजना भएको International Tourism Mart 2025, ITM 2025को पनि उल्लेख गरेका छन्, जो प्रत्येक वर्ष यी नर्थ इस्टर्न स्टेट्स राज्यहरूमा टुरिज्म पोटेन्सियललाई हाइलाइट गर्न गरिन्छ। आएको नयाँ डेटा यस्तो समयमा सार्वजनिक गरिएको छ, जुन समयमा सिक्किम राज्यको पर्यटन क्षेत्रमा व्यापक सुधार भइरहेको बताइएको छ भने यसै वर्षको अक्टोबर महिनादेखि प्रस्तावित अनलाइन इन्टिग्रेटेड पर्मिट सिस्टम लागू हुने सम्भावना रहेको छ, जसको लागि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले यसै अगस्त 18 तारिकको दिन सरोकारवालाहरूको साथ एक बैठकको अध्यक्षता गर्ने भएका छन्। सिक्किम राज्यको अर्थव्यवस्था साथै राज्यका परिवारहरूको ठूलो संख्या टुरिज्म इन्डस्ट्रीमा निर्भर रही आएको छ भने आएको नयाँ डेटाले पर्यटन व्यवसायमा संलग्न व्यक्तित्वहरूमा नयाँ उत्साह ल्याउने अपेक्षा राखिएको छ।